नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि तपाईहरुमध्ये मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ म तपाईहरुलाई यो हार्ट किचेन कसरी बनाउने भनेर देखाउन गइरहेको छु। यो बनाउन चाहिँ एकदमै छिटो सजिलो छ अनि यो चाहिँ एकदम ट्रेन्डी भएकोले तपाईहरु पनि सिक्नुहोला। अनि मैले यति सामानहरू युज गरेको छु यो बनाउनको लागि। सुरुमा यो बनाउनलाई हामी यो बनाउनेछौँ। अनि आउनुहोस् हामी सुरु गरौँ। सुरुमा स्लिप not बनाउने यसरी। अनि यो स्लिप not बनाएपछि चाहिँ यसरी कुरुसको सहायताले भिडियोमा देखाए जसरी नै यसलाई टाइट गर्नुहोला। अनि यो कुरुसले हामी 6वटा चेन बुन्नेछौँ। यसरी टाइट गरेर अनि यो कुरुसले यसरी तानेर यो चाहिँ एउटा चेन भयो। यसरी नै टोटल 6वटा चेन बुन्नेछौँ। यो 6वटा चेन बुनिसकेपछि एउटा घरलाई चाहिँ छोड्नेछौँ, यो सुरुको घर। अनि त्यसको अघिल्लो घरबाट हामी सिङ्गल क्रोसेट बुन्नेछौँ, सिङ्गल घर यसरी ताने हैन। अनि यो दुईटालाई एउटैमा बुन्देपछि यो चाहिँ एउटा सिङ्गल क्रोसेट भयो। यसरी नै टोटल 5वटा सिङ्गल क्रोसेट बुन्नेछौँ यो राउन्डमा। यो चाहिँ राउन्ड 1 भयो। यसरी मैले चाहिँ यो अलिकति टाइट गरेर बुनेको छु, अलिक सानै बनोस् भनेर। तपाईहरुले लुज बुन्नु भयो भने चाहिँ अलिक ठुलो होला किचेन बन्छ। अनि योभन्दा ठुलो धागो युज गर्नु भने चाहिँ अझै ठुलो किचेन बन्छ। अनि यो फर्स्ट राउन्ड सिद्धियो। सेकेन्ड राउन्डको लागि चेन 1 बुन्ने अनि यसरी टक्क घुमाउने हैन। अनि घुमाएपछि यो सुरुको घरमा चाहिँ दुईटा बुनेर बढाउने, सुरुको एउटै घरमा दुईटा क्रोसेट एउटा भयो, यो अर्को फेरि त्यही घरमा यो अर्को भयो। अब यो बिचको तिनवटा घरमा चाहिँ एउटामा एउटा क्रोसेट, एउटामा एउटा क्रोसेट, एउटा घर एउटा घर मात्रै बुन्नेछौँ। यसरी यो एउटा घर भयो, यसको अघिल्लोमा फेरि एउटा घर, तिनवटामा चाहिँ यसरी बुन्नेछौँ। अनि फेरि लास्टकोमा चाहिँ बढाउनु पर्ने हुन्छ। यो दुईटा भयो, योसँग तिनवटा भयो हैन। अब यो लास्टकोमा फेरि डबल बुनेर बढाउनेछौँ। यो चाहिँ मैले टाइट बुनेकोले गर्दाखेरि लास्टको चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। अनि मैले यो सियोले चाहिँ यसरी घोचेर यसको प्वाल बनाएर यसरी बुन्दैछु। यो घरमा चाहिँ हामी दुईटा बुन्नेछौँ, एउटै घरमा दुईटा, एउटा भयो, यो अर्को, यसरी दुईटा बुनेर बढाउने। अनि हाम्रो राउन्ड 2 पनि सिद्धो। अब राउन्ड 3 मा पनि चेन 1 बुन्ने, फेरि यसरी फर्काउने, अनि सुरुको घरमा बढाउने दुईटा, एउटै घरमा दुईटा सिङ्गल क्रोसेट बुनेर एउटा भयो। अनि फेरि यही घरमा अर्को, योसँग दुईटा भयो हैन। अनि बिचको 5वटा घरमा चाहिँ सिङ्गल क्रोसेट सिङ्गल क्रोसेट मात्रै बुन्नेछौँ, बढाउने घटाउने गर्दैनौँ बिचमा। अनि लास्टकोमा फेरि बढाउनेछौँ। यो एउटा भयो, दुईवटा, यसरी नै गरेर 5वटा सिङ्गल क्रोसेट बुन्नु होला। तिनवटा, योसँग चारवटा, अनि यो लास्ट 5वटा। अनि फेरि अन्तिम घरमा दुईटा सिङ्गल क्रोसेट बुन्नेछौँ। अन्तिमको एउटै घरमा यहाँनिर यो टाइट हुन्छ, त्यसैले गर्दा यसरी सियोले यसको प्वाल बनाउँदैछु। अब यो एउटै घरमा दुईटा सिङ्गल क्रोसेट बुनेर बढाउनेछ। यो एउटा सिङ्गल क्रोसेट भयो। अनि सेम त्यही घरमा फेरि अर्को। अनि यति बुनेपछि हाम्रो राउन्ड 3 पनि कम्प्लिट भयो। राउन्ड 4 बुन्न फेरि चेन 1 बुन्ने, फेरि घुमाउने, अनि अब फेरि सुरुको घरमा बढाउने दुईटा बुनेर एउटा दुईटा भयो हैन। अब यो बिचको घरमा चाहिँ 7वटा चाहिँ सिङ्गल क्रोसेट, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर 7वटा घरमा चाहिँ सिङ्गल क्रोसेट मात्रै बुन्नेछौँ। सातवटा भयो हैन।
सातवटा घरमा सिङ्गल क्रोसे बुनेपछि अन्तिमको घरमा फेरि डबल बुनेर बढाउनेछौँ। फेरि यसमै अर्को पनि, अनि यसरी बुनिसकेपछि राउन्ड 4 पनि सिद्धियो। अब राउन्ड 5 बुन्नेछौँ। चेन 1 बुन्ने अनि फेरि घुमाउने। अब राउन्ड 5 स्टार्ट हुन्छ। राउन्ड 5मा चाहिँ सरासर 10वटा सिङ्गल क्रोसे बुनेर अन्तिमको घरमा मात्रै बढाउनेछौँ। यो एउटा भयो, अनि फेरि त्यसको अघिल्लो घरमा दुईटा गरेर एउटा घरमा एउटा गर्दै 10वटा सिङ्गल क्रोसे बुन्नु होला। तपाईहरुले मैले भनेको बुझ्नु भएको छैन भने मुनि सबटाइटल हेरेर पनि बुन्नु सिक्नु होला। यसरी यो भयो। अब यो 10वटा भयो हैन, 10वटा सिङ्गल क्रोसे। अब लास्टकोमा चाहिँ बढाउने, एउटै घरमा दुईटा सिङ्गल क्रोसे बुनेर बढाउनु होला तपाईहरुले पनि। अब यति बुनेपछि राउन्ड 5 पनि सकियो। लास्टको सिङ्गल क्रोसे सकेपछि राउन्ड 5 सकियो। अब राउन्ड 6 बुन्नेछौँ। राउन्ड 6मा पनि सेम चेन 1 बुन्ने अनि यसरी घुमाउने, अनि राउन्ड 6मा चाहिँ सुरुको घरमा एउटा बढाउने, एउटा घर सुरुको एउटा घरमा दुईटा बुनेर बढाउने, अनि बाँकी भएको 11वटा घर हुन्छ त्यसमा चाहिँ एभ्री घरमा एउटा सिङ्गल क्रोसे एउटा सिङ्गल क्रोसे गरेर 11वटा सिङ्गल क्रोसे बुन्नु होला। यो टाइट बुनेको कारणले धागोहरू चाहिँ अड्केको अड्केको छ, तपाईहरुले लुज पनि बुन्न सक्नुहुन्छ। अनि तपाईहरुलाई मनपर्ने कलर अनुसार डिफ्रेन्ट कलरमा पनि बनाउन सक्नुहुन्छ यसलाई चाहिँ। अब यसरी 11वटा सिङ्गल क्रोसे बुनिसकेपछि यो राउन्ड 6 पनि कम्प्लिट हुन्छ। यो भयो राउन्ड 6 कम्प्लिट भयो। अब चेन 1 बुन्ने अनि फेरि यसलाई फर्काउने। अब राउन्ड 7, राउन्ड 7मा पनि सुरुको घरमा घटाउनेछौँ। यसरी दुईटा घरलाई एउटै यसरी टिप्यो होइन, अनि यो तिनटालाई एउटैमा टिपेर बुनेर चाहिँ यसलाई चाहिँ यसरी घटाउने हो। अब बिचको घरहरू 10वटामा चाहिँ सिङ्गल सिङ्गल बुन्नेछौँ, बढाउने घटाउने नगरी, अनि लास्टकोमा चाहिँ बढाउनेछौँ। मैले भनेको बुझ्नु भएन भने मुनि लेखेको सबटाइटल हेर्नु होला, मैले चाहिँ त्यो पनि सर्टकटमा लेखेको छु। जस्तै डिसी भनेको चाहिँ डिक्रिज, एससी भनेको सिङ्गल क्रोसे, अनि आइएनसी भनेको इन्क्रिज है। अनि यसरी 10वटा बिचमा सिङ्गल क्रोसे बुनिसकेपछि चाहिँ अब यो घर पछि चाहिँ सक्यो होइन। अनि यो लास्टको घर छ नि, यसमा चाहिँ फेरि दुईटा बुनेर बढाउने छ, एउटै घरमा दुईटा सिङ्गल क्रोसे बुनेर बढाउने छ। यो एउटा भयो। अब यसमै अर्को बढाएपछि यो अर्को बुनिसकेपछि चाहिँ हाम्रो यो राउन्ड 7 पनि कम्प्लिट हुन्छ। अब हामी राउन्ड 8 बुन्नेछौँ। चेन 1 बुन्ने, फेरि घुमाउने, सुरुको घरमा बढाउने, दुईटा बुन्ने एउटै घरमा बढाउनको लागि, त्यही घरमा फेरि यसरी यो सुरुको घर बढायो होइन, अनि बिचको बाँकी 10वटा घरमा चाहिँ सिङ्गल क्रोसे बुन्ने अनि लास्टकोमा फेरि घटाउने। यसरी बिचको घरमा चाहिँ एउटा घरमा एउटा मात्र सिङ्गल क्रोसे बुन्ने।
चाहिँ अब यो लास्टको दुईटा घर छ नि, यो दुईटा घर चाहिँ एउटै बुनेर सुरुको घरमा यसरी एउटा तान्यो अनि त्यसको अर्कोमा पनि यसरी एउटा तान्यो। अब यो दुईटा घरबाट टिपेको तिनटालाई एउटैमा बुन्यो अनि हाम्रो यो राउन्ड 8 कम्प्लिट भयो। राउन्ड 9 पनि चेन 1 बुन्ने, फर्काउने, सुरुको घर घटाउने। कसरी घटाउने तपाईहरुले बुझिसक्नुभयो होला अब। अनि यसरी घटाएपछि बिचकोमा 10वटा घरमा चाहिँ सिङ्गल क्रोसे सिङ्गल क्रोसे बुन्नेछौँ अनि अन्तिमको एउटामा चाहिँ बढाउनेछौँ। यसरी एउटा घरमा एउटा सिङ्गल क्रोसे गरेर बिचमा चाहिँ बुन्नेछौँ। यसरी योसँग 10वटा भएन। अब लास्टकोमा चाहिँ बढाउने, एउटै घरमा दुईटा सिङ्गल क्रोसे बुनेर बढाउनु होला तपाईहरुले पनि। एउटा भयो, फेरि चाहिँ दुईटा भयो। अब राउन्ड 9 पनि कम्प्लिट भयो। अब राउन्ड 10 बुन्नेछौँ। चेन 1 बुन्यो, फर्कायो अनि फेरि सुरुको घरमा बढाउने। अब यो बढाइसकेपछि बाँकी 10वटा घरमा चाहिँ सिङ्गल क्रोसे, एउटा घरमा एउटा सिङ्गल क्रोसे, अर्को घरमा अर्को गरेर बुन्नेछौँ 10वटा घर। अनि अन्तिमको दुईटा घर चाहिँ घटाउनेछौँ। यसरी बुनेपछि यो अन्तिमको घटाउनेछौँ। दुईटालाई एउटै बुनेर यसरी तान्यो अनि यो तिनटालाई फेरि एउटैमा तान्यो, यसरी घटायो। अनि हाम्रो राउन्ड 10 पनि कम्प्लिट भयो। हामीले यो बिच आधी चाहिँ बुनिसक्यौँ यस्तो। अब यो साइड बुन्नेछौँ। यो साइड बुन्ने पनि सेम हो, तर घटाउने बढाउने चाहिँ ठ्याक्कै उल्टो गरेर चेन 1 बुन्ने, घुमाउने, अब चाहिँ यो घटाएकोतिर बढाउने, यो सुरुको घरमा बढाउने, यो बढायो। अनि बिचको भागमा 10वटा घरमा चाहिँ सिङ्गल क्रोसे बुन्यो। अनि अघि तलपट्टि बढाइरहेको थियो नि त, अब तलपट्टि चाहिँ घटाउने, तलपट्टिको एउटा दुईटा घर चाहिँ घटाउँदै घटाउँदै सेम अघि बुनेको जस्तै हो। यसरी बुन्नु होला तपाईहरुले पनि। अनि यो बुन्यो, यो लास्टको दुईटा घर चाहिँ घटाउने भन्यो नि त, यो एउटा अनि टाइट छ, सियोले यसरी प्वाल बनाएर योसँग दुईटालाई चाहिँ एउटै गरेर बुन्ने। अनि यसरी बुनेपछि चाहिँ घट्छ। यसरी यो राउन्ड पनि कम्प्लिट भयो। अब राउन्ड 12 बुन्नेछौँ। चेन 1 बुन्ने, फेरि फर्काउने, सुरुको घटाउने, मुनिपट्टि एउटा, यो दुईटा, दुईटालाई एउटैमा बुनेर घटायो। बिचको 10वटामा चाहिँ सिङ्गल क्रोसे बुन्ने, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर अनि फेरि माथि चाहिँ बढाउने एउटा घरमा चाहिँ। यसरी सिङ्गल सिङ्गल क्रोसे बुन्ने एउटा एउटा घरमा। अनि यो अन्तिमकोमा चाहिँ हामी बढाउनेछौँ, एउटामा दुईटा बुनेर यो लास्टको यो एउटा बुन्ने होइन, फेरि त्यही घरमा अर्को बुनेर चाहिँ बढाउनेछौँ। अनि यति बुनेपछि राउन्ड 12 पनि कम्प्लिट भयो। अब राउन्ड 13 बुन्नेछौँ। चेन 1 बुन्यो, घुमायो अनि सुरुको घरमा बढायो, अनि अन्तिममा चाहिँ घटाउने, बिचमा 10वटा चाहिँ सिङ्गल क्रोसे बुन्ने, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर। तपाईहरु कन्फ्युज नहुनु होला, बिचको 3-4वटा घर चाहिँ सेम बुन्ने छ, बढाउने घटाउने बढाउने घटाउने चार चारवटा, अनि बाँकी मात्रै अलिकति डिफ्रेन्ट। यो के अरे एउटा घर बढाउने एउटा घर घटाउने गरेर बिचको 10वटा चाहिँ टोटल 4 लाइन बुन्नुपर्छ। यसरी नै यसरी बिचमा 10वटा बुनिसकेपछि यो अन्तिमको दुईटा चाहिँ हामी घटाउनेछौँ। यसरी नै राउन्ड 13 सिद्धियो। अब चेन 1 बुन्ने राउन्ड 14लाई अनि घुमाउने, अनि फेरि मुनिको दुईटा घटाउने। यो सुरुको घरहरू घटायो, बिचमा 10वटा सिङ्गल क्रोसे एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर बुन्ने। यसरी आशा छ तपाईहरुले बुझिराख्नु भएको छ होला। बुझ्नु भएको छैन भने पनि तपाईहरुले मलाई कमेन्टमा सोध्नु होला अनि सबटाइटल पनि हेर्नु होला। यसरी बुनेपछि यो भयो। अब यो अन्तिमको घरमा चाहिँ हामी यहाँ चाहिँ बढाउनेछौँ। यो भयो, यो अन्तिमको घर भयो हैन। यहाँ चाहिँ एउटा घरमा दुईटा बुनेर अघिको जसरी नै बढाएपछि राउन्ड 14 पनि सिद्धियो। अब 15 राउन्ड चेन 1 बुन्ने, फेरि घुमाउने, सुरुको 11 घरमा चाहिँ सिङ्गल क्रोसे बुन्ने। यो चाहिँ फरक छ है, सिङ्गल क्रोसे बढाउने घटाउने नगरी 11 घर सरासर बुन्ने अनि लास्टमा चाहिँ घटाउने हो। एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर 11 घर चाहिँ सिङ्गल क्रोसे बुन्ने। अब यो अन्तिमको चाहिँ घटाउने, दुईटालाई एउटै घरमा टिपेर घटाएपछि राउन्ड 15 पनि कम्प्लिट हुन्छ। राउन्ड 16लाई अब चेन 1 बुन्ने अनि फेरि यसरी घुमाउने, अनि त्यसपछि एउटा घर यो अर्को गरेर घटाउने, एउटा घर घटाउने अनि 10वटा सिङ्गल क्रोसे सरासर बुन्ने। यसरी 10वटा सिङ्गल क्रोसे बुनि सक्नुहोला। यहाँ चाहिँ बढाउने घटाउने छैन, यो अन्तिममा चाहिँ सिधै मात्रै बुन्ने। यसरी राउन्ड 16 पनि कम्प्लिट भयो। चेन 1 बुन्ने, घुमाउने, अब चाहिँ घटाउने छ सुरुमा र अन्त्यमा एउटा एउटा। यो सुरुको एउटा घर अनि अघिल्लो एउटा घरलाई एउटैमा बुनेर एउटा घटायो होइन, अनि बिचमा 7वटा घरमा चाहिँ सिङ्गल क्रोसे बुन्यो, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर 7वटा घरमा सिङ्गल क्रोसे। अब यो अन्तिममा फेरि घटाउने छ। यो राउन्डमा चाहिँ घटाउने मात्र हो, बढाउने छैन। यसरी यो घटायो अनि राउन्ड 17 सिधो चेन 1 बुन्यो, फर्कायो। राउन्ड 18मा पनि सुरुको घर र अन्तिमको घरमा घटाउने अनि बिचको घरमा चाहिँ सिङ्गल क्रोसे एउटा एउटा बुन्ने। यो घटायो। अब पाँचवटा सिङ्गल क्रोसे, एउटा दुईटा गरेर टोटल पाँचवटा सिङ्गल क्रोसे बुन्नु होला। अनि यो फेरि अन्तिमकोमा घटायो, घटायो। अनि घटाइसकेपछि 18 नै सिधो राउन्ड। अब चेन 1 बुन्ने, राउन्ड 19 सुरुको घर र अन्तिमको घर घटाउने। यो सुरुको दुईटा घरलाई एउटैमा बुनेर घटायो, बिचमा तिनवटामा सिङ्गल क्रोसे बुन्यो, एउटा भयो, दुईटा, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर तिनवटामा सिङ्गल क्रोसे, अनि फेरि अन्तिमको घरमा घटायो। यो अन्तिमको घर दुईटालाई एउटामा बुनिदिएपछि यो चाहिँ घटायो, अनि यति बुनेपछि सक्यो। अनि चेन 1 बुन्ने, अनि यो धागोलाई काटिदिनु होला। अनि यस्तो काटिसकेपछि हाम्रो यो हाफ पार्ट सिद्धियो। यस्तै सेम दुईटा बनाउनु होला, टोटल दुईटा पिस। अनि अब हामी यसरी डिजाइन बनाउनेछौँ। यो चाहिँ मैले डट पेनले कोरेको किन भन्दा भरे बाङ्गो टिङ्गो या ठुलो सानो नहोस् भनेर अड्काउनुलाई। तपाईँहरू पनि कोरेर बुन्नु होला। यो चाहिँ पिङ्क कलरको धागोले डिजाइन बनाएको छु। तपाईँहरू पनि आफ्नो इच्छा अनुसार धागो कलर चुज गरेर बनाउन सक्नुहुन्छ। अनि यो कसरी बनाउने भन्नाले चाहिँ सुरुमा स्लिप not बनाउने, अनि यो मैले कोरेको छु नि यस्तरी कोर्नु होला। तपाईँहरूले पनि यतिकै बनाउन सक्नुहुन्छ भने हुन्छ। अनि यो भिडियोमा देखाएको जसरी नै यसरी बुनेर स्लिप not बुनेर यस्तरी गऱ्यो, अनि यहाँबाट यसरी तान्यो, अनि यहाँ छिराइदियो। यसरी बनाउनु होला यो डिजाइन चाहिँ। अनि सिधा यता पनि यसरी गऱ्यो, फेरि यसरी तान्यो, फेरि तपाईँहरूलाई यो कतिको बाक्लो उयो राख्ने, बुट्टा राख्ने त्यही अनुसार कोरेर बनाउनु होला। कता सिधा हुन्छ हेरेर विचारेर यसरी यो बाङ्गो हुन्छ, यहाँबाट छिरायो, यहाँबाट निकाल्यो, अनि एउटा लाइन बुन्यो। अब यसलाई चाहिँ यो धागोलाई काटिदिन्छु म। यसरी काट्यो अनि यसरी तान्यो। अब यसलाई भित्रपट्टि तान्नु होला यसरी कुरुसले। अब यसरी नै बनाउने सबै लाइनहरू चाहिँ तपाईँहरूले पनि यसरी नै बनाउनु होला। म अर्को लाइन पनि बनाएर देखाउँछु। स्लिप not भयो, अनि फेरि यो माथिल्लो लाइनमा होइन यसरी यसको अगाडिबाट यसरी भिडियोमा हेरेर बुन्नु होला यसलाई, यो चाहिँ कसरी गर्ने भनेर। यसरी भयो, अनि यो यसरी भयो, अनि यसलाई पनि काट्दियो। सबै चाहिँ यसरी नै बुन्नु होला सबै लाइनहरू। म बुनि अब भिडियो काट्छु, बुनिसकेपछि देखाउँछु तपाईँलाई। यसरी नै सेम गरेर यता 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 बुन्नु होला। मैले चाहिँ बुनिसकेको छु। अनि यस्तो हुन्छ बुनिसकेपछि चाहिँ। अब चाहिँ यसलाई जोइन गर्नेछ दुइटालाई। यो धागो काटेको छ नि, यसलाई चाहिँ फाल्नु पर्दैन, भित्रपट्टि हाल्ने हो। अनि यसरी यो कुनाबाट दुइटामा यसरी क्रुस छिरायो, अनि एउटा एभ्री घरमा चाहिँ सिङ्गल क्रोसे बुन्नेछौँ। यहाँ चाहिँ सिङ्गल क्रोसे बुनेर जोइन गर्नेछौँ। यसरी स्लिप not बनायो। अनि यसलाई यसरी निकाल्यो, यसलाई टाइट गरिदिनु, अनि चेन 1 चेन 2 हैन। अब चाहिँ सिङ्गल क्रोसे बुन्नेछ सबै घरमा। यसरी बुन्यो, यो एउटा सिङ्गल क्रोसे भयो हैन। यसको अघिल्लो घरमा फेरि अर्को सिङ्गल क्रोसे, अनि फेरि।
यसको अघिल्लो घरमा अर्को सिङ्गल क्रोसे, यसरी नै एभ्री घरमा एउटा सिङ्गल क्रोसे एउटा सिङ्गल क्रोसे गरेर बुन्नु होला। यसरी यसको अघिल्लो घरमा फेरि सिङ्गल क्रोसे, यसरी एउटा घरमा एउटा सिङ्गल क्रोसे, दुईटै घर जोड्ने यसरी, यसरी अनि फेरि यसरी। यसरी नै पुरै राउन्ड बुन्नु होला। यसरी नै यहाँदेखि यसरी यहाँ छेउसम्म बुन्नु होला। अन्तिममा फेरि यति बुन्नु बाँकी छ नि त, यहाँ चाहिँ हामी अलिकति टाइट गर्नुलाई कपास हालिदिन्छौँ। तपाईँलाई टाइट मनपर्छ भने भए पनि कपास हाल्नु होला यसरी खाँदेर। यसरी कुना काप्चामा राम्रोसँग छिर्ने गरेर हाल्नु होला। यसरी बुनिसकेपछि अब बाँकी भएको पनि सिङ्गल क्रोसे बुनेर सबै राउन्ड कम्प्लिट गरिदिनु होला। यसरी बुनिसकेपछि सुरुको घरको माथि यसरी लाने अनि यसलाई स्लिप not बुन्ने अनि यसलाई यसरी तान्ने अनि यो धागोलाई काटिदिनु होला। यसरी काट्यो अनि यसलाई तानेर यसरी लक गरिदिनु होला। अनि हाम्रो यो चाहिँ अलमोस्ट सिद्धिनु लाग्यो अब बनेर। अब छेउको त्यो फ्लावर पार्ट मात्रै बाँकी छ बनाउनुलाई। अब यो पिङ्क छ नि, यो अब यो बनाउने छ। यो बनाउनुको लागि पिङ्क कलरको धागो लिएको छु। अनि यो अघि सिङ्गल क्रोसे बुनेको थियो नि, हो त्यो सिङ्गल क्रोसेमा पिङ्क कलरको धागो एड गर्नु होला र यो धागो एड गरिदिनु होला यसरी। यो स्लिप नटबाट पनि गरे हुन्छ, यसरी गरे नै हुन्छ। अनि तिनवटा चेन बुन्नु होला, यो दुईवटा भयो अनि यो तिनवटा, अनि यहाँनिर डबल क्रोसे बुन्नेछौँ। डबल क्रोसे बुन्नुको लागि चाहिँ यसरी धागो बटार्यो, यहाँबाट छिरायो अनि यसलाई यसरी तान्यो अनि यो दुईटालाई एउटामा बुन्यो अनि फेरि बाँकी दुईटालाई एउटामा बुन्यो। यो चाहिँ एउटा डबल क्रोसे भयो होइन। एभ्री घरमा चाहिँ चारवटा डबल क्रोसे बुन्नु होला। यो बाहिरको राउन्ड फ्लावर पार्टमा चाहिँ यो दुईटा भयो होइन, योसँग तिनवटा भयो होइन, एउटै घरमा है तिनवटा भयो, योसँग चारवटा भयो होइन। अनि अब यसको अघिल्लो घरमा सेम गरेर 4वटा डबल क्रोसे, एभ्री घरमा 4वटा डबल क्रोसे यो भयो। यो अघिल्लो घरमा यो एउटा डबल क्रोसे अनि फेरि त्यही घरमा दुईटा, फेरि त्यही घरमा 3, फेरि त्यही 4। यसरी नै पुरै राउन्ड एभ्री घरमा चाहिँ 4वटा डबल क्रोसे बुनेर सकाउनु होला तपाईहरुले। यसरी अब अघिल्लो घरमा यसरी नै 4वटा एउटा घरमा, त्यसको अघिल्लो घरमा 4वटा गरेर पुरै राउन्ड बुन्नु होला। भिडियो काटेर हाल्छु, सकेपछि देखाउँछु। हस्, यो चाहिँ बुनेर सकिसकेँ लास्टको घरसम्म। अब यो इन गर्ने चाहिँ सुरुको घरको यो टपमा लाने यसरी, अनि स्लिप not बुन्ने यसरी स्लिप not, अनि यसलाई चेन 1, अनि यो धागो काटिदिनु होला। अब चाहिँ सकिनै लाग्यो है। अब चाहिँ हामीसँग हाम्रो यहाँ तपाईहरुसँग किचन होल्डर छ भने होल्डर झुन्डाउन पनि सक्नुहुन्छ, होइन भने यही बुनेर पनि बनाउन सक्नुहुन्छ। यसरी एक्स्ट्रा धागो काटिदिनु होला। अनि यो होल्डर म चाहिँ बुनेरै देखाउँछु। बुनेर देखाउनुको लागि सुरुमा स्लिप not बनाउने, अनि तपाईहरुलाई कतिको लामो होल्डर राख्नु मन छ त्यही अनुसार मैले 40 देखि 50 सम्म राखेको छु यो। तपाईहरु पनि त्यसरी नै कतिको लामो मनपर्छ त्यति नै चेन बुन्नु होला। यसरी चेन बुन्यो, अनि यो चेन बुनेर त्यहाँनिर सियोले सिलाएर हामी एड गर्नेछौँ। यसरी आफूलाई पुग्ने लेन्थ बुनिसकेपछि यो धागोलाई काटिदिनु होला। अनि यसलाई चाहिँ हामी सियोले सिलाएर एड गर्नेछौँ त्यहाँनिर। यसरी जसरी मनपर्छ त्यसरी, कसरी सजिलो लाग्छ त्यसरी एड गर्नु होला। अनि एड गरेपछि चाहिँ हाम्रो यो सकिन्छ। आशा छ तपाईहरुले यो भिडियो हेरेर तपाईहरुले यो किचन बनाउनु सिक्नु सक्नुभयो होला। यदि सक्नु भएन, केही बुझ्नु भएन भने पनि मलाई कमेन्टमा भन्नुहोला। र तपाईहरुलाई यो भिडियो मन पर्यो भने चाहिँ तपाईहरुले लाइक गर्न नबिर्सिनु होला। अनि आफ्नो नजिकको आफन्त साथीहरूलाई सेयर गर्न पनि नबिर्सिनु होला, जसलाई चाहिँ यसरी बुन्न चाहिँ एकदमै मनपर्छ। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला आउने भिडियोहरूको लागि। अनि हाम्रो यो किचन चाहिँ बनिसकेको छ। यो चाहिँ एकदमै राम्रो क्युट हुन्छ। यो बुनेर चाहिँ तपाईहरुले सेल गर्नु या गिफ्ट दिन सक्नुहुन्छ। अनि बुन्नु सिक्नु होला। मेरो भिडियो बुझ्नुभयो भन्ने आशा छ, बुझ्नु भएन भने भन्नु। अनि अब आउने भिडियोमा भेटौँला। बाई।